पहिलो निर्णयमा अहिलेको विषम वैश्विक, क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र, इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। दोस्रोमा हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 निकट चाहिँ मतादेश पाएको अवस्थामा हामीले जनतामा जाँदै गर्दा एउटा विस्तृत बाचापत्र पेश गरेका थियौँ। जनताले त्यसलाई अनुमोदन गरेको रूपमा ग्रहण गर्दै यद्यपि राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्दछौँ, कन्टिन्युटी अफ the government, त्यसैले राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली, नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टरनलाइज गरेर त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएका छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु कार्यदलको गठन। तेस्रो सायद असाध्यै महत्त्वपूर्ण कुरा पनि यहाँहरूले कतिको थाहा पाउनुभयो, केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ, निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
ए ओके, हाम्रो यहाँ टिमबाट गराउँछौँ अनि हजुरलाई इमिडिएट म
पदभारका लागि यतिखेर सिंहदरबार आइपुग्नु भएको छ।
हार्दिक स्वागत, बधाई छ।
अगाडि नजाउँ ल, अगाडि नजाउँ सर।
नमस्कार।
पहिला केही चाहिँ निर्णय गरेर सुरुवात गर्ने चाहिँ प्रचलन हुन्छ हजुर।
हजुर।
हामीले यो डिजिटल्ली नै गर्ने र पेपरलेस गर्ने गरेका छौँ हजुर। यो पहिलो निर्णय चाहिँ तिनवटा निर्णय चाहिँ को हामीले ड्राफ्ट गरेर राखेका छौँ हजुर। यो आर्थिक स्थिति पत्र तयारी गर्ने, यसको चाहिँ मूलभूत रूपमा मुलुकको पछिल्लो आर्थिक सामाजिक अवस्थाको एउटा आधार रेखा र अहिले अब निर्वाचित भएको बाचा पत्रबाट लिएको नीतिगत प्रतिबद्धता र यसलाई कार्यान्वयन गर्ने एउटा तथ्यगत विश्लेषणको आधार तयार गर्ने, आगामी दिनमा आवधिक रूपमा उपलब्धि मापन र जवाबदेताको आधार तयार गर्ने लगायतका कुराको लागि हजुर हामीले विदिन 5 डेजमा सचिव राजस्व सचिवज्यूले संयोजन गर्ने, कार्यकारी निर्देशक नेपाल राष्ट्र बैङ्क अर्थ मन्त्रालयको आर्थिक विश्लेषणको सहसचिवले संयोजन गर्ने गरी हजुर यो चाहिँ कार्यादेश चाहिँ हामीले पठाएका छौँ हजुर। यसलाई चाहिँ हजुरले यहाँ स्वीकृत टाइप नै गर्नुपर्ने हुन्छ हजुर। नेपाली हजुर अप्रुभ गर्ने हुन्छ हजुर।
अप्रुभ गर्ने हुन्छ।
एप्रुभ हुन्छ हजुर।
हजुर इङ्ग्लिस यो हजुरले यसमा क्लिक सेभ गर्नेमा क्लिक गर्नुपर्छ है, अनि पठाउनुहोस् हजुर।
पठाउनु
अब निर्णय गर्ने जानुपर्छ हजुर।
एप्रुभ लेख्दैन त्यहाँ पनि।
त्यहाँ पनि एप्रुभ भयो, अब निर्णय गर्नुहोस् गरेपछि अब डिजिटल्ली डिसाइडेड हजुर। अब सेकेन्डमा प्रवर्धन र ठुला विकास आयोजनाको सहजीकरण लगायतका नीतिगत विधेयक विद्यमान कानुन संशोधन सम्बन्धी एउटा कार्यदल गर्ने। यसले 5 डेजमा हजुरको विद्यमान कानुनहरूको चाहिँ एउटा प्रायोरिटी लिस्ट गर्छ र त्यसलाई चाहिँ उसमा लिन्छ हजुर। यसलाई चाहिँ मास्टर एउटा कार्ययोजना बनाउने गरी हो हजुर।
बिजनेस इन्भाइरोमेन्ट र ठुला आयोजनाको
चाहिँ आर्थिक सुधार आयोगले दिएको सुझाव र अहिले बाचापत्र समेतको आधारमा हजुर राजस्व अनुसन्धान राजस्व सहसचिव महेश आचार्य वित्तीय क्षेत्र सहसचिव र कानुनको सहसचिवज्यूको एउटा कार्यदल चाहिँ गरेका छौँ हो।
कार्यदलले स्टडी गरेर रेकमेन्डेसन।
यसलाई हामीले 5 डेज
ठिक छ, त्यसो भए मिडियालाई अलिकति ब्रिफिङ गरिदिउँ त यही बारे कि।
हजुर यही बारेमा ब्रिफिङ गरेपछि अनि माथि जाउँला हजुर, डिटेल माथि हुन्छ।
पत्रकार साथीहरू, अब यहाँहरूले भर्खरै विटनेस गर्नुभयो, हामी एउटा अहिलेको नयाँ एउटा ऐतिहासिक जनादेश प्राप्त स्पष्ट बहुमत सहितको सरकार भर्खरै गठन भएको छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यस मन्त्रीमण्डलमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी पाएको छु। भर्खरै शपथ लिएर आज मन्त्रालयमा सचिवज्यू लगायत सबै पदाधिकारी साथीहरूले चाहिँ मलाई स्वागत गर्नुभएको छ। यहाँहरूले पनि न्यानो स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। एउटा क्रमभङ्गता नै भनौँ, हामीले पेपरलेस क्यासलेस इकोनोमीको कल्पना गर्दै गर्दा आज नेपाल सरकारभित्र पनि त्यो ढड्डाका ढड्डा टिप्पणीको चाहिँ लामो श्रृङ्खला होइन, सुब्बा साहबदेखि हुँदै माथि सचिवसम्म आउने फेरि घुम्ने त्यो चक्रलाई तोड्ने एउटा सानो प्रयास चाहिँ अर्थ मन्त्रालयले यो सुरु गरिसकेको छ। अरू अन्य अप्रुभल प्रोसेसहरू पनि इलेक्ट्रोनिक र डिजिटलाइजेसनको युगमा गइसकेको भन्ने मैले बुझेको छु। अब यसलाई हामीले फैलाएर सम्पूर्ण नेपाल सरकारकै पनि मोडस अपरान्डाई यो हुनुपर्छ भन्नेलाई एउटा अनुकरणीय अभ्यास चाहिँ अर्थबाट नै सुरु होस् भन्ने मेरो चाहना पनि हो। र आज चाहिँ केही प्रमुख निर्णयहरू भएका छन्, यहाँहरूले देख्नुभयो। पहिलो निर्णयमा अहिलेको विषम वैश्विक, क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र, इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। दोस्रोमा हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 निकट चाहिँ मतादेश पाएको अवस्थामा हामीले जनतामा जाँदै गर्दा एउटा विस्तृत वाचापत्र पेश गरेका थियौँ। जनताले त्यसलाई अनुमोदन गरेको रूपमा ग्रहण गर्दै यद्यपि राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्दछौँ, कन्टिन्युइटी अफ the government, त्यसैले राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली, नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टरनलाइज गरेर त्यसको पनि त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएका छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु कार्यदलको गठन। तेस्रो सायद असाध्यै महत्त्वपूर्ण कुरा पनि यहाँहरूले कतिको थाहा पाउनुभयो, केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ, मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ, निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सोझ्याउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा, भदौ 23-24 को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र project delay, cost of inaction, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्लान्, तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ ऐनहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू, म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ, रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी कहाँ हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तर सरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन्, होइन? रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखिएको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू, बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भए। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, अन्टरप्रेनरसिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी, होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेतृत्वमा अब सबै नेपाल सरकारलाई नै हामीले सोझ्याएर त्यतातिर लान्छौँ नै। अर्को 2 महिना असाध्यै व्यस्त हुने नै छ। तेस्रो चाहिँ अब यो पिसमिल टुक्रा टुक्रा काम गरेर भएन। नेपालमा धेरै सिस्टमिक प्रब्लमहरू छन्, अर्थात् प्रणालीगत संरचनात्मक जटिलताहरू, समस्याहरू धेरै छन्, होइन? तपाईँको चाहिँ सहकारीको विषय होला, माइग्रेन्ट वर्कर्सको विषय होला, रियल स्टेटको समस्या होला, यो सबै क्षेत्रगतहरू यो आइसोलेटेड होइन, यो सबै जेलिएको छ हाम्रो सोचमा। सिस्टम नै हामीले कस्तो बनायौँ भने अधिक नियमनको, होइन, ओभर रेगुलेसनको बनाएका छौँ। त्यस्तै तजबिजी अधिकारहरू, नियन्त्रणमुखी तजबिजी अधिकारहरू, डिस्क्रेसनरी पावरहरू हामीले धेरै दिएका छौँ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि, रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन्, होइन? त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसरी यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा, ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर चाहिँ सिस्टम नै सुधार्नुपर्नेछ। ग्रे लिस्टका चुनौतीहरू छन्, होइन? सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँहरूले देखिराख्नु भएको छ। अघि मैले उल्लेख गरेका, नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्यै समस्याको चाङ रहेका छन्। अब चाहिँ हामीले समाधान दिनुपर्छ र नेपाली जनताले त्यो समाधान निकाल्न सक्ने गरी एउटा निर्णायक हैसियत सहित यो सरकार बनाएका छन्। त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई न्याय गर्नको लागि चाहिँ यो सरकार गठन भएको छ। यो पुरानै चाहिँ संस्कृति, पुरानै प्रवृत्ति, पुरानै संस्कारको निरन्तरतामा हामी केही न केही ब्रेक लगाउनको लागि इमान्दार प्रयास गर्नेछौँ र यसको अब यो धेरै लथालिङ्ग भताभुङ्ग भएको सिस्टमलाई सुधार्नको लागि समय लाग्छ। त्यसैले अलिकति धैर्य धारण पनि गर्दै अब आज हाम्रो क्याबिनेट पनि बस्ला र सुशासनको विषयमा, आर्थिक सुधारहरूको विषयमा र गुणस्तरीय पूर्वाधारहरूको विषयमा हाम्रो असाध्यै अर्जेन्ट प्रायोरिटाइजेसन, प्राथमिकरण सहित हामी अगाडि जान्छौँ। त्यो सबैलाई एउटा टेकोको रूपमा हाम्रो अन्तर्राष्ट्रिय साख, प्रवासी मुद्दाहरू, त्यसमा पनि हाम्रो चाहिँ एकदमै ध्यान जान्छ। र त्यो सँगसँगै सामाजिक सौहार्दता, यो नेपालको क्षय भइरहेको सामाजिक पुँजी, होइन, लाई पनि यो निर्वाचनले विशिष्ट ढङ्गले चिरेको छ। त्यसलाई पनि हामी सुदृढ बनाउँदै, कन्सोलिडेट गर्दै अगाडि जानुपर्नेछ। अन्तमा हाम्रो बाचापत्रमा हामीले अब धेरै कुरा लेखेका छौँ, तर एक पानाको करार पनि छ त्यहाँ, र त्यो करारमा चाहिँ हामीले 5वटा विषयलाई उल्लेख गरेका थियौँ। पहिलो सुशासन, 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 सुशासन। आर्थिक सुशासन होला, राजनीतिक सुशासन होला, कानुनी सुशासन, तर एउटा ठुलो एउटा युनिभर्समा नै हामीले ट्याकल गर्नुपर्नेछ। त्यसको लागि दर्जनौँ कानुनहरू रिफर्म गर्ने, संस्थागत रिफर्महरूका कुराहरू छन्, त्यसमा पछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। दोस्रो एजेन्डा अब शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, चाहिँ सामाजिक सुरक्षा जस्तालाई हामीले चाहिँ मध्यमवर्गीय कोणबाट एड्रेस गरेका छौँ। मिडल क्लासको एक्सप्यान्सन, मध्यम वर्गको विस्तार, मध्यम वर्गको सुरक्षाको विषय नम्बर 2 थियो। 3मा हामीले रोजगारी, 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 अर्थतन्त्रलाई चलायमान गरेर, तर यस्तो खालको इकोनोमिक ग्रोथको प्याटर्न नआओस् जसले जब चाहिँ क्रिएट नगर्ने, जब क्रिएट गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको आर्थिक वृद्धिको मोडलमा हामी जानुपर्छ। त्यसलाई हामीले प्राथमिक गरेका छौँ। केही सङ्ख्यात्मक टार्गेटहरू पनि छन्। चौथो कनेक्टिभिटी, सडक सञ्जाल बनेका छन् तर कमसल पूर्वाधार बनेका छन्, असाध्यै दोहन भएको छ, भ्रष्टाचार भएको छ। गुणस्तरीय पूर्वाधार निर्माणमा हाम्रो ध्यान जाने नै छ। डिजिटल कनेक्टिभिटी, घर घरमा भरपर्दो इन्टरनेट सेवा, ऊर्जा कनेक्टिभिटी, हवाई सुरक्षित हवाई यातायात लगायत कनेक्टिभिटीको चाहिँ प्राथमिकता पनि असाध्यै उच्च छ। र पाँचौँमा हामीले प्रवास नै राखेका छौँ, होइन? 3 जनामा 1 जना नेपालीको अहिले फुटहोल्ड बाहिर हुन थाल्यो। त्यसैले यो जनसाङ्ख्यिक रूपले पनि खोक्रिन नदिनको लागि एकपटकको नेपाली सधैँको नेपाली भन्ने गरेर र त्यो डायस्पोरा नै अर्ली इन्भेस्टर्स हुन्छन्। विश्व चमत्कारिक फड्को मारेका धेरै मुलुकहरूको अभ्यासबाट हामीले के देख्छौँ भने त्यो अलमलको अवस्थामा, अनिश्चितताको वातावरणमा पहिलोचोटि पाइला हालेर लगानीको माहौल बनाउने काम डायस्पोराले गर्छ। त्यसैले Nepali diaspora has come of age, एउटा मच्योर भएको छ, उसलाई पनि हामीले चाहिँ अब आमन्त्रण गर्ने गरी, तर यति झन्झटिला कुराहरू छन्, संविधानमै लेखेका कुराहरू पनि त्यसलाई एड्रेस गर्न सकिएको छैन, ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने गरेर एउटा कम्प्रिहेन्सिभ रिफर्म होइन गरेर मुलुकलाई अगाडि बढाउने लक्ष्यका साथ हामी आएका छौँ। यसमा पत्रकार साथीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारका दत्तचित्त राष्ट्रसेवकहरू, सिभिल सोसाइटी, एकाडेमिया, अन्तर्राष्ट्रिय पार्टनर्सहरू सबैबाट हामीले सहयोग अपेक्षा गरेका छौँ र आगामी दिनमा हामी चरणबद्ध रूपमा तपाईँहरूलाई ब्रिफिङ गर्दै नै जानेछौँ। आजलाई मैले यति कुरा राखेँ। हस्त, धेरै धेरै धन्यवाद।
के
पाएपछि केही होइन, अब उन्जेलसम्म त होइन। पाएपछि के
यहाँबाट खिच्नु
हामीले अर्थतन्त्रको एकदमै मन्त्री बनाउनु श्रीमान अर्थ सचिवज्यूलाई, माननीय मन्त्रीज्यूलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन।
मन्त्रीज्यू, श्रीमान माननीय पत्रहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त मन्त्रालयको जिम्मेवारी प्राप्त गरी पद बहाली गर्नुभएका माननीय मन्त्रीज्यूलाई अर्थ मन्त्रीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँको चाहिँ कार्यकाल अत्यन्त उल्लेखनीय रहने आम नागरिक, अर्थतन्त्र, निजी क्षेत्रले गतिशीलता प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र अर्थ मन्त्रालय म्यान्डेट जुन प्राप्त भएको छ, यो म्यान्डेटलाई कार्य नतिजामा र नागरिकको चाहिँ अपेक्षा पुरा गर्ने दिशामा लिनका लागि मन्त्रीज्यूले अवलम्बन गर्ने हरेक नीतिगत मार्गदर्शन र सुधारका एजेन्डाहरूमा यो सम्पूर्ण अर्थ मन्त्रालय परिवार फरक किसिमले नतिजामूलक भएर पूर्ण रूपमा सहयोग गर्न प्रतिबद्ध रहेको म प्रतिबद्धता व्यक्त गर्दछु र म पुनः चाहिँ मन्त्रीज्यूलाई स्वागत र उहाँको चाहिँ कार्यकालको पूर्ण सफलताको कामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
अब म माननीय
एउटा नेपालकै राजनीतिक अर्थराजनीतिक इतिहासमा यति ठुलो जनादेश म्यान्डेटसहित अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार आज भर्खर गठन भएको छ, यसको म्यान्डेट पनि गह्रौँको छ। जिम्मेवारी र आशा भरोसा सबै यसमा अन्तर्निहित कुराहरूले गर्दाखेरि हामीलाई एउटा क्रमभङ्गतामै जानुपर्ने चाहिँ आवश्यकता छ। बिजनेस एज युजुअलबाट नेपाली जनता वाक्क भएर ल गरेर देखाउ न त भनेर यति ठुलो मतादेश जनादेश दिएर पठाउनु भएको छ र त्यसलाई हामीले न्यायोचित सम्बोधन गर्नै पर्नेछ। ब्युरोक्रेसीका साथीहरूमा धेरै आरोपहरू लगाउँछ। अहिले पनि एकजना आउटगोइङ मिनिस्टरले चर्का चर्का आरोप लगाएको पनि मैले सुने। मेरो चाहिँ त्यस्तो धारणा छैन, यहाँहरू निश्चिन्त हुनुहोला। म पनि विगत 12 वर्षदेखि राष्ट्रिय योजना आयोग हुँदै गभर्मेन्ट सिस्टमसँग काम गर्ने एउटा थिङ्क ट्याङ्क हुँदै प्रत्यक्ष राजनीति निर्वाचित सांसदका हैसियतमा यहाँहरूसँग पल पलमा मैले अन्तर्क्रिया गरेको छु। तपाईँहरू भनेको राजनीतिक नेतृत्व सङ्लो, स्वच्छ सोच, दूरदृष्टिसहित आयो भने तपाईँहरू पनि त्यतैतिर सोझिनुहुन्छ, डोर्याइनुहुन्छ। जब उच्च राजनीतिक नेतृत्वको मकसद नै बिटुलो छ, त्यसपछि तपाईँहरूका एउटा सानो तब्का चाहिँ त्यसको सहायक बनिदिन्छ र सिङ्गो प्रशासन, सिङ्गो एन्टिटीले त्यो बदनामी भोग्नु परेको मैले पनि देखेको छु। यहाँहरू निश्चिन्त हुनुहोला। मैले अब धेरै ठाउँमा अलिअलि अब राजनीतिमा लागेपछि भाषण साषण गरिन्छ, ठाउँ ठाउँमा मैले भन्ने गरेको छु। एउटा चिनिया उखान छ क्यारे, गभर्नर साहब त चाइनिज भाषाका ज्ञाता पनि हुनुहुन्छ, "Fish rots from the head", माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्ने छ, एउटा कहावत छ। त्यसरी टाउको गतिलो भइदियो भने चाहिँ अरू बिग्रनलाई केही समय लाग्छ, तर टाउकै फतक्कै गयो भने चाहिँ अरू चाहिँ जान्छ। त्यसैले अहिले इन्टेग्रिटीका मामिलामा, गुड गभर्नेन्सका मामिलामा, सुशासनका मामिलामा त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ र हामीले नै बनाएका ऐनहरू होइन, सुशासन ऐनदेखि लिएर सारा छन् नि, एउटा मर्म छ। संविधानले पनि बदमासी गर भनेर त लेखाएको छैन, राम्रै काम गरेर बनाएको छ। त्यो अक्षरशः लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ होइन। 40-50 वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु अब rule of law, we are a nation of laws, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दसौँ वर्षदेखि सुनिरहेको, अनि योजना आयोगको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने होइन, बजेट त राम्रै छ, कार्यान्वयन हुँदैन भन्ने एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरी, डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ र मलाई लाग्छ आज नै पनि हामी दर्जनौँ गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के के छन्। हाम्रो 22वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईवटा पाटो, एउटा माइक्रो गभर्नेन्स, यो डेलिभरीको कुरा, जनतासँग प्रत्यक्ष ठोकिने कुरा। दोस्रो चाहिँ म्याक्रो गभर्नेन्स, त्यो चाहिँ नीतिगत, संस्थागत। पछिल्ला वर्षहरूमा राजनीति खर्चिलो भड्किलो हुँदै गएपछि एउटा यो कब्जा, elite capture, policy capture, institution नै क्याप्चरको जुन हामीले देख्यौँ अभ्यास, त्यसलाई पनि यो डिसाइसिभ ब्रेक हो र यसप्रति तपाईँहरूले पनि सचेत भएर त्यो मेसेजलाई ग्रहण गरेर त्यही स्पिरिटमा ऐनहरू पनि त्यसरी प्रभावित हुनु भएन र आएका ऐनहरूलाई पनि कसैले एउटा निहित स्वार्थको लागि रेन्ट सिकिङतिर लान भएन। त्यसैले नेपाली जनताको हित लाभका लागि जुन मकसदका साथ ती ऐनहरू लिएर आएका हुन् त्यसको अनेस्ट इम्प्लिमेन्टेसन हुनु पर्यो र अब त्यो एरा अफ क्याप्चरिङ पोलिटिक्स अनि capturing policy through corrupt politics, that's over, त्यो सिद्धियो अब। र यसमा तपाईँहरूको सर्लक्कै यता सोझिनु होला, साथ दिनु होला र लोकसेवा पास गर्दाखेरि तपाईँहरूको जुन जस्ता जस्ता निबन्धहरू लेख्नु भएको थियो ती सबै सम्झिनु होला होइन। देश बनाउँछौँ हामी, इमान्दार राष्ट्रसेवक भएर अगाडि जान्छौँ भन्ने थियो, तर तपाईँहरूको बाटो बरालिएकोलाई अब ट्र्याकमा ल्याउने काम यो सरकारले गर्छ। हाम्रो इमान्दार प्रयास त्यतातिर रहन्छ। त्यसैले गभर्नेन्समा म्याक्रो पाटो, माइक्रो पाटो, डेलिभरी र पोलिसी नीतिगत कुराहरू। दोस्रो इकोनोमिक रिफर्म होइन। अब आज यो सुवर्ण शमशेर को स्मृतिमा बनाइएको हल, डाक्टर रामशरण महत अर्थमन्त्री हुँदै गर्दा करिब 10-11 वर्ष अगाडि मलाई पहिलोचोटि यहाँ प्रवेश गर्दाखेरि एकदम गौरव महसुस भएको थियो। हामी कहाँ पनि यो संस्कार छैन, पुराना अग्रजहरूलाई सम्मान गर्ने होइन। मैले अगेन राजनीतिक दौरानमै मैले भन्ने गरेको छु, मैले केही टाढा देख्न सकेको छु भने मभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर नै देख्न सकेको हुँ। न्युटनको एउटा फेमस उद्गार छ होइन, "If I have seen further, it is because I am standing on the shoulders of giants." सुवर्ण शमशेर त्यस्ता जायन्ट हुनुहुन्थ्यो नेपाली आर्थिक प्रशासनमा। 2008 सालमा पहिलो सिस्टमेटिक बजेट उहाँले ल्याउनुभयो। 15 सालको दुई तिहाईकै सरकारको बजेट पनि लिएर आउनुभयो र उहाँहरू जस्तो होइन, किसुनजीहरूको चाहिँ उदाहरण चाहिँ छ। रामशरण महतलाई नै चाहिँ उहाँले अर्ती उपदेश दिँदै गर्दाखेरि राज्यको ढुकुटी भनेको त्यो शेष नागले चाहिँ गार्ड गरेको जस्तो हुनुपर्छ भन्थ्यो। किसुनजी आफैमा पनि फेमस हुनुहुन्थ्यो। पार्टीको पैसा देब्रेपट्टिको गोजीमा, निजी पैसा दाहिनेपट्टिको गोजीमा, त्यस्तो संस्कारहरू पनि भत्कियो नि त होइन। त्यसैले अलिकति भए पनि हामी त्यसलाई रिस्टोर गर्न चाहन्छौँ। त्यो।
त्यो इन्टेग्रिटीका कुराहरू इत्यादि होइन। त्यसैले त्यो इकोनोमिक रिफर्म अब त्यो बरालिँदै चाहिँ गएको छ र त्यसलाई हामीले अब 48मा एउटा डिपार्चर लियौँ। पञ्चायतकालमा एक दुईवटा उल्लेख्य बजेटहरू आए होइन, एफडिआई ल्याउनको लागि इत्यादि। त्यसपछि पिसमेल कुराहरू भएको छन्, सामाजिक सुरक्षाको लागि जस्तो वृद्ध भत्ताको कुरा एउटा बजेटमा त्यसलाई बिउको रूपमा आयो, त्यो एउटा निरन्तरता प्राप्त गरेको छ, त्यसलाई सुधार्नु छ। तर एकदमै हाम्रा अशक्त, एकदमै चाहिँ विपन्न वर्गलाई राज्य सहारा बन्नको लागि धनी नै बनिहाल्नु पर्दैन भन्ने मान्यता त्यहाँबाट सुरु भएको। गरिब हुँदै पनि राज्यको सोच राम्रो भयो भने we can take care of our poor people भन्ने खालको मान्यता त्यहाँ आयो। पछि भिएटी जस्ता पिसमिल रिफर्म्सहरू आए, तर साङ्गो पाङ्गो एउटा कम्प्रिहेन्सिभ रिफर्म हामी सुन्छौँ नि दक्षिण अमेरिकी मुलुकहरूमा, हिन्दुस्तानमा, 1979को चिनमा, त्यस्ता कुराहरूमा चाहिँ हामीले राजनीतिक अस्थिरताले गर्दा, फ्रेगमेन्टेड म्यान्डेटले गर्दा कसैले पनि गर्न सकेन। सरकार बनेको साँझदेखि नै सरकार ढाल्ने खेल हुन थालेपछि त्यतातिर कसको ध्यान जाने, न प्रधानमन्त्रीको न अर्थमन्त्रीको। त्यसैले अब त्यो पनि ओभर भएको छ। जनताले बुझेरै यसपालि बहुमत मात्र होइन, स्पष्ट बहुमत दिएर पठाएको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो थाँती राखिएका आर्थिक रिफर्मका कुराहरू चाहिँ हामीले सेकेन्ड जेनेरेसन भन्थ्यौँ, सेकेन्ड त नेक्स्ट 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 हुँदै अब कति चरणमा पुगिसक्यो। अब जेठ 15मा आउने बजेटमा हामी साँच्चीकै यो आर्थिक राजकाजको जहाजलाई हामी मोड्न चाहन्छौँ र यसमा तपाईँहरूले जानेको बुझेको ज्ञान अनुभवबाट घोप्ट्याइदिनुहोस्, ल्याउनुहोस्, एभिडेन्ससहित आफ्नो अनुभवजन्य कुराहरू, यसो गर्दा राम्रो हुन्छ, देशको हितमा हुन्छ है भनेर ल्याउनु भयो भने त्यसलाई हामी ग्रहण गरेर यसपालि जेठ 15को बजेट साँच्चीकै रूपान्तरणकारीमा बनाउने मेरो व्यक्तिगत इच्छा छ र यसमा तपाईँहरूको साथ हुनेछ भन्ने मैले आश गरेको छु। अब तेस्रो कुरा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरलाई भनेका छौँ। यद्यपि यो रिफर्म इन्फ्रास्ट्रक्चरसँग पनि जोडिन्छ, तर अब सडकको जुन हालत छ, इन्टरनेट कनेक्टिभिटी भर पर्न सकेको छैन। यद्यपि त्यही डिजिटलाइजेसनको जगमा हामीले कति फड्को मार्न सक्छ, सस्तो भरपर्दो इन्टरनेट भइदिने हो भने यो ल्यान्डलक्ड कन्ट्रीले धेरै फड्को मार्न सक्छ होइन। तर त्यतातिर हामीले ध्यान दिन सकेको छैन। यति जलस्रोतमा धनी मुलुक, ऊर्जा प्रगति भएको छ, तर जति जहाँ पुग्नुपर्ने हो त्यो भएको छैन। एयरलाइन कनेक्टिभिटी पनि अब ब्ल्याकलिस्टेड नै भएर बसेका छौँ होइन। र एउटा आइरनी छ क्या, यो चाहिँ ल्यान्डलक्ड कन्ट्रीहरूलाई जुन जुन सेवा क्षेत्रमा अलिकति उदार भएर हेरिदियो भने उसका ह्यान्डिक्यापहरूलाई क्षतिपूर्ति गराउन सकिन्छ, तिनै तिनै सेक्टरमा चाहिँ अनुदार नीतिहरू अवलम्बन गर्ने गरेको एउटा ग्लोबल प्याराडक्स छ। अर्थात् एभिएसनमा झन् रेस्ट्रिक्टिभ होइन, ब्याङ्किङ इन्सुरेन्सहरूमा पनि अलिकति त्यो प्रतिस्पर्धाबाट विमुख हुने खालको। त्यसैले यहाँ पनि हामीले धक्का दिनैपर्छ। यी कुराहरू मैले सरस्वतीभन्दा गभर्नेन्स, इकोनोमिक रिफर्म्स र इन्फ्रास्ट्रक्चरमा सरल हिसाबले जनताले बुझ्ने हिसाबले मैले त्यसरी भने। बाचापत्रमा धेरै कुराहरू हामीले विस्तृतीकरण गरेका छौँ, करार नै गरेका छौँ। यसपालि हामीले यो नागरिक र राज्यबीच कन्ट्र्याक्टै हुनुपर्छ, सोसियल कन्ट्र्याक्टै हुनुपर्छ। यो हब्सको, रुसोको प्रेरणाबाट चाहिँ आएको कुरा हो। तर लोकतान्त्रिक व्यवस्थाहरूमा हामीले चाहिँ अलिकति यति गर्छौँ भनेर न्यूनतम अब धेरै कुराहरू त्यहाँ बाचा गरिएका छन्, तर सुशासनको कुरामा मिडल क्लासको एक्सप्यान्सन, मध्यम वर्गका असुरक्षाहरू, मध्यम वर्गका आकाङ्क्षाहरूलाई शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच र एकीकृत सुरक्षा प्रणाली यिनीहरूबाट सेक्योर बनाउनुपर्छ र मिडल क्लासको आकार फराकिलो नबनेसम्म मुलुक पनि सुरक्षित हुँदैन, लोकतन्त्र पनि सुरक्षित हुँदैन। डेमोक्रेसीलाई सेफगार्ड गर्न पनि मिडल क्लास चाहिँ सेक्योर फिल हुनुपर्छ, त्यसको आकार फैलिएको हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसैले दोस्रो बुँदामा मिडल क्लाससँग ठोकिने, त्यसो भने फेरि विपन्नलाई नहेर्ने भने विपन्नको सहारा त राज्य भइ नै हाल्यो होइन, तर मिडल क्लासको एक्सपान्सन चाहिँ यो सरकारको उच्च प्राथमिकता पर्छ। तेस्रो, इकोनोमिक ग्रोथ रिफर्महरूले जब्स जब्स जब्स, गुणस्तरीय क्वालिटी जब्स हामीले सिर्जना गर्नुपर्छ भनेकै छौँ। चौथो, कनेक्टिभिटी। नेपाली म तनहुँको दोस्रो पटक निर्वाचित सांसद, 90% of the demand is roads. जोडिदेऊ, लागत घट्छ, दूरी घटाइदेऊ, गाउँको उत्पादन बजार पुर्याउन सकौँ, बजारको किन्नुपर्ने सामानहरू सस्तोमा गाउँघरमा घर दैलोमा आओस्, सिम्पल। त्यसैले अब हाम्रो कति 19,000 चान्चुन राष्ट्रिय सञ्जाल छ, 1 लाख किलोमिटरको जति धुले बाटोको सञ्जाल छ। अब हामीले 30,000 किलोमिटरको गुणस्तरीय 2 लेनसम्मको मिनिमम गर्नुपर्छ भनेका छौँ र यसले देश जोड्ने काम गरौँ भन्ने छ। इन्टरनेटको, इलेक्ट्रिसिटीको, एयरलाइनको मैले चाहिँ अघि पनि राखिहालेँ। पाँचौँ चाहिँ प्रवास। प्रवासको मुद्दामा पनि हामी यी पलायन भएका, बाहिर गएका भनेर जुन खालको भाष्य छ नि यहाँ, असाध्यै रिग्रेसिभ भाष्य, त्यो हामीले रिजेक्ट नै गर्छौँ यो पार्टीले। र हाम्रो उद्देश्य अब वान्स नेपाली अलवेज नेपाली, र कुनै पनि मुलुक तङ्ग्रिनै गर्दाखेरि त्यो पहिलो आश गरेर अब चाहिँ केही हुन लाग्यो है भनेर त्यो सुरुका अर्ली इन्भेस्टर्सहरू डायस्पोरा नै हो। कोरिया हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, चिन हेर्नुहोस्, भारत हेर्नुहोस्, लास्ट 20, 30, 40 इयर्समा अर्ली इन्भेस्टर्सहरू चाहिँ त्यो सामाजिक एउटा चाहिँ तन्तु जोड्दै, त्यो सामाजिक पुँजी खोज्दै डायस्पोरा नै हो आउने। र संयोगले हाम्रो डायस्पोरा पनि it's come of age, millions are in OECD countries, अरू टेम्पोररी माइग्रेसनको लागि गल्फ, मलेसियामा हुनुहुन्छ। अब यो जोड्नुपर्छ। त्यसैले त्यसको लागि हामीले गर्छौँ भनेर संविधानमै देखाएको बाटोलाई पनि कार्यान्वयन गरेका छैनौँ। अर्ली इन्भेस्टर्सका रूपमा केही अपवादहरू बाहेक, केही हाई अफिसर्स अफ स्टेट बाहेक अन्यमा हामीले एकदम उदारतापूर्वक चाहिँ डायस्पोरालाई जोड्नुपर्छ, नेपाली मूलका साथीहरूलाई लगानीकर्ताका रूपमा, र त्यो आवत जावत ग्लोबल मोबिलिटीका हिसाबले एकदमै सहजीकरण गरेर प्रपर्टी राख्न मिल्ने, लगानी गर्नेलाई लगानी प्रफिट रिप्याट्रिएट गर्न सकिने गऱ्यौँ भने बल्ल अरू विदेशीहरू पो आउने हो नि त। त्यसैले पहिला स्वदेशी उद्यमशीलताको कुरा, त्यसपछि विदेशी लगानीकर्ताहरूको कुरा र अनि अन्य, यसरी चाहिँ हामीले सो यो कन्ट्र्याक्टमा लेखेका पाँचवटा कुरा भयो। र अलिकति अब आज सचिवज्यूले म आउँदा आउँदै डिजिटल्ली अप्रुभ गराउन मद्दत गर्नुभयो। पहिलाका टिप्पणीहरूबारे म पनि चाहिँ परिचितै छु होइन। त्यो ढड्डाका ढड्डा फाइलहरू कति तहमा घुम्दै घुम्दै फेरि फाइल हराउने, अब अहिले चाहिँ हामी यसलाई इलेक्ट्रोनिक युगमा गएछौँ, त्यो मलाई खुसी लागेको छ। तर यो अर्थमा मात्रै हो कि बाहिर फैलाउन सकेका छौँ कि छैनौँ, यसलाई असाध्यै डिजिटलाइजेसनको यो अनुपम अभ्यासलाई हामीले सर्लक्कै ग्रहण गरेर what ever it takes यही हो बाटो, यता जानुपर्नेछ। र अघि अब छोटो रिभ्यू गरेर भए पनि हामीले तिनवटा जति निर्णय आज गरेका छौँ, इलेक्ट्रोनिक टिप्पणी चाहिँ अप्रुभ गरेका छौँ। र त्योबाट पनि तपाईँहरूलाई एउटा छनक प्रायोरिटाइजेसनको पहिलो आज चैत 13 भयो, आज चैत 13 सम्मकै मुलुकको आर्थिक अवस्था के छ होइन। हामीले समष्टिगत अर्थतन्त्रलाई टुक्र्याएर हेर्छौँ, real sector, fiscal sector, monetary, external सबैको चाहिँ यो 5 दिनभित्रमा चाहिँ लेटेस्ट अपडेट हामीलाई त्यो एउटा बेस लाइन चाहियो, कहाँ हामीले इनहेरिट गरेको आर्थिक अवस्था के हो भनेर हामी चाहिँ त्यहाँबाट सुरु गर्दैछौँ। अघि कुरा गरिएकै निर्वाचनका ताका गरिएका बाचाहरूको पनि त्यसको कार्ययोजना तालिका चाहिँ हामीले चाहिँ त्यो तयारी गर्नेछौँ। अर्को यो उद्यम व्यवसाय, निजी उद्यम व्यवसाय अलिकति त्रसित अवस्थामा छ। भदौ 23-24 को जुन चाहिँ घटना घट्यो त्यसले प्राइभेट सेक्टरलाई एकदमै डिटर गरेको छ, त्यसलाई इन्करेज गर्नुपर्छ हामीले र प्राइभेट सेक्टरको गतिविधिहरूलाई, प्रपर्टीलाई प्रोटेक्ट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर एउटा हाँगो त्यतातिर छ। अर्को चाहिँ यो केही नेपाल ऐनहरू संशोधन गर्न बनेको विधेयक भन्ने जुन चलन छ, एकैचोटि हामीले ओम्निबस रिफर्महरू गर्न सक्छौँ कि सक्दैनौँ होइन। उद्यम व्यवसायलाई अल्झाइरहेका, दुःख पाइरहेका त्यस्ता कुराहरूलाई चाहिँ एकैचोटि एड्रेस गर्न सक्छौँ भने त्यसको पनि अध्ययन गरौँ। एउटा तुरुन्तैको अब अधिवेशनमा पनि ल्याउन सकिने, नभए चाहिँ जेठ 15 को बजेटमा चाहिँ एउटा ओम्निबस इकोनोमिक रिफर्मका रूपमा एड्रेस गर्ने गरेर हामी अगाडि जान्छौँ। र त्यो सँगसँगै ठुला आयोजनाहरूको म तनहुँ करिब 150 चोटि गएँ होला विगत 3 वर्षमा, यही बाटो हो। एउटा जाबो 100 किलोमिटरको बाटो बनाउन पनि 7 वर्ष 8 वर्ष, पछिल्लो पटक एउटा गात्री निकालेको रिपोर्टमा जग्गा प्राप्तिको लागि मात्रै 3 वर्ष होइन, क्षतिपूर्ति त्यस्तै छ। त्यही बाटोको त्रिशुली पारी बुढीगण्डकीको आयोजना हेर्छु म होइन, 1974मा सम्भाव्यता अध्ययन भएको आयोजना आजसम्म पनि हामीले सुरु गरेर कोदालो खनेका छैनौँ भनौँ होइन। भनेपछि यी कुराहरूलाई पनि अब प्रहार गर्नै पर्छ। त्यसैले ठुला विकास आयोजनाहरू, रूपान्तरणकारी आयोजना, राष्ट्रिय गौरव भनौँ, राष्ट्रिय प्राथमिकता जे भनौँ, ती कुराहरूलाई पनि जग्गा प्राप्ति होला, खरिद ऐन होला, नियमावलीहरू होलान् होइन, रुख कटान होलान्। अब एकैचोटि एउटा चाहिँ कम्प्रिहेन्सिभ एक्टबाट अन्त जे लेखिएको भए पनि this will prevail भन्ने खालको ऐन लिएर आएर हामीले गर्नुपर्ने हुन्छ। यसमा अब विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूसँग अर्थले नै समन्वय गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो लगायत अन्य यो कानुनी सुधारको झन्डै मेरो जानकारीमा 40-50 वटा ऐनहरू होला होइन, एनआरबी एक्टदेखि लिएर सेबोनदेखि लिएर चाहिँ अब धेरै नै बनाउन पाइपलाइनमा बसेका ऐनहरू धेरै छन्।
त्यसैले तिनीहरूलाई पनि अब प्राथमिकीकरण गरेर सिक्वेन्सिङ गरेर अगाडि लानुपर्ने हुन्छ। र यसलाई अब हाम्रो सुविधाजनक बहुमत भएको हुनाले यसलाई चाहिँ राम्रा ऐनहरूलाई हामी डिबेट गराउँछौँ पार्लियामेन्टमा, एमपिजहरूले, कमिटिजहरूमा, तर मेरिटका आधारमा यिनलाई एकदम द्रुत गतिमा पारित गरेर अगाडि जाने हाम्रो चाहिँ उद्देश्य छ। त्यसैले दोस्रो कर्पस मलाई लाग्छ त्यतातिर छ, ऐनहरूको लेजिस्लेटिभ इकोनोमिक सुशासनसँग सम्बन्धित कुराहरू भए। तेस्रो, यो म आफै पनि लोकतन्त्रवादी व्यक्ति, राज्यको अविच्छिन्नता हुन्छ। यो अलिकति टोटालिटेरियन स्टेटहरूमा चाहिँ हामी आएपछि इयर जिरो, अब इतिहास हामी आएपछि सुरु भयो भन्ने मान्यता राख्छ। पोलपोटको एउटा चाहिँ कुख्यात अभ्यास छ लगायत। हामी त्यस्तो होइन। 1769देखिको यो मोडर्न राज्यले यहाँ अगाडि आएका राम्रा कुराहरूलाई ग्रहण गरेरै जाने हो। विकृति विरुद्ध त हामीले अब जेहाद नै छेड्यौँ होइन, त्यसैले राजनीति नै त्यहाँ हाम्रो राजनीतिको उद्गम नै त्यहाँबाट भयो, तर राम्रा कुराहरूलाई ग्रहण गरेर अगाडि जाने हो। त्यसैले यसमा पनि ढुक्क हुनुहोला। अगाडि आएका मभन्दा अगाडिका अर्थमन्त्री मेरा मित्र पनि हुनुहुन्छ रामेश्वर खनालजीकै नेतृत्वमा बनेको चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन चैत 2081को, तपाईँहरू कतिले पढ्नु भएको छ, मैले पढाएको छु त्यो। त्यसलाई पनि सकेसम्म व्यवहारिकताको एउटा चाहिँ हदसम्म चाहिँ त्यसलाई एड्रेस गर्नुपर्छ। अलि अगाडि सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन थियो, त्यो पनि बोल्ड थियो त्यति बेला, यति बोल्ड थियो कि तत्कालीन दुई तिहाईकै सरकारले लुकाएर राख्यो। त्यसैले त्यसका कुराहरूलाई पनि हामीले ग्रहण गर्न सक्छौँ कि अध्यावधिक गरौँ, केही राम्रा कुराहरूलाई तिनै विज्ञहरूलाई चाहिँ यसलाई अलि अपडेट गरेर ल्याउनुहोस् भन्न पनि सकिएला। र पूर्व सचिवहरूले पनि आफ्नो कार्यकालमा गर्न नसक्नुभएका विभिन्न राजनीतिक प्रतिकूलताले उहाँहरूलाई पनि खोजी खोजी लिएर आएर हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसैले आर्थिक सुशासन, रिफर्मका कुराहरू, पूर्वाधारका कुराहरू र आज गरिएका यी तिनवटा फरक फरक जस्तो लाग्ने तर यसले एउटा दिशा दिन्छ जस्तो मलाई लाग्छ। इकोनोमिक रिफर्मका कुराहरू, प्राइभेट सेक्टर प्रमोसनले ग्रोथ, जब्स, इन्भेस्टमेन्ट, अन्टरप्रेनरसिपका कुराहरूमा र तथ्याङ्कको जगमा अबको नीति निर्माण। त्यसैले हामी कहाँ छौँ भनेर थाहा पाउनु पऱ्यो नि त, र कहाँ पुग्ने हो भन्ने कुरा त बाचाहरू गरिएका छन्। यो सबैलाई एकदमै कन्सिस्टेन्टली एउटा कोहेरेन्ट फ्रेमवर्कमा ढालेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अब यसमा राम्रो काम गर्नेलाई मेरो सदैव चाहिँ प्रोटेक्सन रहन्छ, इन्करेजमेन्ट रहन्छ। तर अब आफ्नो गर्नुपर्ने दायित्वबाट विमुख हुनुभएका साथीहरूले चाहिँ मेरो माया पाउनुहुने छैन, यो सरकारको पनि माया पाउनुहुने छैन। तर राइट ट्र्याकमा हुनुहुन्छ होइन, मुलुकको हामीले घोषित लक्ष्य प्राप्तिका लागि इमान्दारपूर्वक लाग्नु भएको छ भने त्यसमा हामी सँगसँगै नै हुनेछौँ। त्यो यात्रामा कसैलाई अन्याय परेको हुनसक्छ, पहिला राजनीतिक आबद्धताका आधारमा दलीयकरण पनि हामी प्रहार गर्दैछौँ। यो दलीयकरणको कण कणमा छिरेर जुन ध्वस्त बनाइएको छ कर्मचारी तन्त्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र होइन, गाउँ गाउँमा चाहिँ सक्रिय उपभोक्ता समूहदेखि लिएर वन समूह चाहिँ कम्युनिटी फरेस्ट्रीका चाहिँ युजर ग्रुप्सहरूदेखि लिएर सबैमा जुन चाहिँ दलीयकरणले छिरेर ध्वस्त बनायो हाम्रो सोसियो इकोनोमिक फ्याब्रिक, त्यसलाई पनि रिपेयर गर्न हामी चाहन्छौँ र यसमा हजुरहरूले साथ दिनुहोला, पुराना दलीय आग्रहहरू नराखिदिनु होला, निष्पक्ष राष्ट्रसेवकका रूपमा अगाडि बढ्नुभयो भने मबाट चाहिँ त्यस्तो पूर्वाग्रह लगायत चाहिँ दुराग्रह रहने छैन। मेरिट, इन्टेग्रिटी, डेडिकेसनका भ्यालुजहरू बोक्नुभयो भने you are my friend. त्यसैले यिनै कुरा हुन्। अब मैले छोटकरीमा राख्न खोजेको थिएँ, तर आज तपाईँहरूले चाहिँ पहिलो दिन यति कुरा मैले राख्नै पर्छ जस्तो पनि लाग्यो। प्रधानमन्त्रीज्यूले पनि अब त्यहाँ बोलाउनु भएको छ, त्यसैले यसपछि सायद हामी त्यतै नै लाग्छौँ र सचिवज्यूको योजना अनुसार चाहिँ भोलि त अलिक थरो ब्रिफिङ हामी गर्छौँ। भोलि शनिबार हो, आज पनि बिदै थियो क्यारे, तर तपाईँहरू उल्लेख्य सङ्ख्यामा आइदिनु भयो र भोलिको फर्मल ब्रिफिङहरूबाट चाहिँ हामी आफ्नो नियमित कामकाज सुरु गर्छौँ होला।
हामी आउँछौँ।
अगेन न्यानो वेलकमको लागि, स्वागतको लागि यहाँहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा र भरोसा राखेर होइन नेपालकै इतिहासमा सबभन्दा ठुलो विजय हासिल गराइदिनु भयो, त्यही स्पिरिटलाई अब हामीले आफूले काम गर्ने ठाउँहरूमा चाहिँ लानेछौँ। हिजो हाम्रा पार्टीका सभापतिजीले के भन्नुभएको छ भने अब यहाँहरूलाई थाहा छँदैछ नेपालमा मन्त्रीका आकाङ्क्षीहरू धेरै हुन्छन्, हाम्रा त 182 सांसदबाट 14-15 जना मन्त्री छान्दाखेरि धेरैजना डिसपोइन्टेड पनि हुने कुरा, तर उहाँले असाध्यै राम्रोसित के कन्भिन्स नै गराउनु भयो जस्तो मलाई लाग्छ भने तपाईँहरू छानिएको कानुन बनाउनु हो, त्यसैले अबको पार्लियामेन्ट स्कुल कलेज युनिभर्सिटी जस्तो होस्, तफावार छलफल, विज्ञहरू लिएर आउने, अन्तर्राष्ट्रिय अनुभव, तथ्य तथ्याङ्क होइन, अब हाम्रो चाहिँ एनएसओ भएको छ होइन, सिबिएस चाहिँ अहिले एनएसओ भएको छ, अब राष्ट्र बैङ्क हो, हाम्रो राज्यका निकायहरू, एकाडेमिक थिङ्क ट्याङ्कहरू, यो सबैलाई पनि समेटेर अब what is good for the country होइन, देशले के चाहिएको छ, कसरी अगाडि बढ्ने भन्ने कुरा। अब संसद चाहिँ साँच्चीकै संसद जस्तो होस्, 10वटा समितिमा हरेक दिन त्यहाँ बहसहरू हुन्, कामहरू फटाफट टुङ्गिउन् र त्यो लेजिस्लेसन यस्तो होस् कि त्यसले हाम्रो एक्जिक्युटिभको कामलाई सघाओस् होइन। कार्यान्वयनका कुराहरू, नीतिगत रिफर्मका कुराहरू, हरेक सेक्टरमा कति कुरा छन् गर्नुपर्ने, थात लाएर बसेका छन्। त्यसैले तिनलाई अब हाउसले बिजनेस पाउँछ र अस्ति जितेर आएका सबै सांसदको काम, धेरैलाई त भ्रम छ नि त, अब जितिहालेँ अब सिद्धियो, अब त रमाइलो गर्ने भन्ने होला, त्यस्तो होइन। अब त बल्ल काम सुरु भयो होइन, you're ल मेकर्स, ल बनाऊ भन्ने काममा चाहिँ अब हाम्रो पार्टीको पनि त्यतातिर ओरिएन्टेसन हुन्छ र त्यता त्यसलाई इनेबलिङ हामीले सोचे जस्तै रूपले चाहिँ बिजनेस दिन सक्यौँ, त्यसलाई कामयाब बनाउन सक्यौँ भने अनि हाम्रो काम मन्त्रालयहरूमा हामीलाई पनि सहज हुन्छ र त्यसले अन्तिममा चाहिँ नेपाली जनताले त्यो लाभ चाहिँ पाउने गरेर हामी अगाडि बढ्न सक्छौँ र हामीले जुन 5 वर्षमा 10 वर्षमा देशलाई यहाँ पुर्याउँछ भन्ने कुराहरू यस्तै यस्तै साना साना स्टेप्सहरूबाट नै त्यहाँ जाने हो। अब एलडिसी ग्रेजुएसनको कुरा छ, 2030को एसडिजीका टार्गेटहरू अलिकति डिरेल भयो कोभिड लगायत त्यसपालिका इस्युजहरू। सन् 2035मा हाम्रै पनि आधुनिक औद्योगिकरण थालेको जुद्ध शमशेरको बेलादेखिको ठ्याक्क 100 वर्ष पनि पुग्छ। त्यसैले अरूले थोपर दिएको माइलस्टोन होइन, हाम्रै माइलस्टोन हेर्ने हो भने पनि सन् 2035 अर्को एक दशक भनौँ न बत्तिएर अगाडि जानुपर्ने छ। र त्यो किन पनि पेचिलो छ भने जनसाङ्ख्यिक बनोटले गर्दा होइन, एजिङ सोसाइटी लगभग हुन थालिसक्यौँ, अर्को 15-20 वर्षमा हामी एजेड सोसाइटी हो भनेपछि साँच्चीकै फड्को मार्ने हो भने चाहिँ ऱ्यापिड क्याचअपको अर्को 10 इयर्स। त्यसैले आधुनिक 90 सालको भूकम्प गएर सन् 1992को नोभेम्बरमा जुद्ध शमशेरले औद्योगिक बोर्ड बनाएका थिए। 1869मा मेजी रेस्टोरेसन, एम्परर मेजी आएर इवाकुरा मिसन भनेर उसले ल दुनियाँलाई हेरेर आऊ कसको के राम्रो रहेछ भनेर 3 वर्षलाई एउटा चाहिँ जम्बो टोली पठाएको थियो क्या 1869मा जापानले। अनि त्यो टोलीले पछि कतिवटा भोल्युमको चाहिँ रिपोर्ट बुझायो। हुलाक सेवा बेल्जियमको राम्रो रहेछ, नेभी फ्रान्सको राम्रो रहेछ, रेल बेलायतको राम्रो रहेछ, डेमोक्रेसी अथवा अमेरिकाको चाहिँ अब ट्रान्सपोर्ट होला, त्यस्तै त्यस्तै मैले उदाहरण दिएको भनेर अनि उनीहरूले त्यही ग्रहण गरे होइन। र त्यस्तै त्यस्तैमा चाहिँ हाम्रो जो बहादुर शमशेर र गुन्जमान सरदार गुन्जमान सिंहलाई चाहिँ यसरी घुमेर आऊ भनेर 1940 राणाकालमै टेनेसी भ्याली अथोरिटीदेखि लिएर सारा गरेर चितवनको रूपान्तरण त्यतैबाट पनि भएको हो। यो खालको मिसन सुरु गरेको चाहिँ ठ्याक्कै अब 100 वर्ष पुग्छ 2035। सो हाम्रो लागि चाहिँ पृथ्वीनारायण शाहको 1769 एउटा चार किल्ला स्थापित गर्ने हिसाबले ल यही हो नेपाल राज्य भन्ने हिसाबले त्यो महत्त्वपूर्ण भयो होइन। तर यो नेपाल नेसन स्टेटलाई त हामी त वर्क इन प्रोग्रेस हो नि त, बनाउँदैछौँ बनाउँदैछौँ होइन, र यसलाई थप उन्नत थप समृद्ध जोड्दैछौँ, राजनीतिक रूपले जोड्यौँ, भौतिक रूपले जोड्न अझै बाँकी छ, र आर्थिक रूपले वान सिङ्गल युनिट बनाउने हाम्रो पुस्ताको च्यालेन्ज छ। त्यसैले यो सबै अलिकति विराट लक्ष्यहरू पनि छन् यहाँ होइन। एक थान मन्त्री खाएर यसो 2-4 वर्ष हल्ल्यौँ भन्ने होइन, विराट लक्ष्यहरू छन्, यसका पछाडि ठुलो त्याग, समर्पण, तयारी भएको हुनाले यो एउटा ऐतिहासिक मिसनमा यहाँहरू सबैले साथ दिनुहोला। हस्, मैले यति भने, हस्, धन्यवाद।
यो कार्यक्रम यहीँ सकिएको निवेदन गर्छु। बाहिर चियाको व्यवस्था छ, त्यो लिएर जान पनि अनुरोध गर्छु। हस्, धन्यवाद।
3 बजे पुग्नुपर्ने भयो।
3 बजे म माथि माथिल्लो हलमा।
हस्।